तपाईहरुलाई म यो पनि जानकारी गराउन चाहन्छु, हिजो मेरो जस्तै गाउँमा टिनको छानो र खरको झुपडीमा बसेकाहरू राजनीतिकमा लागिसकेपछि रातारात अलिसान बिल्डिङमा बस्न सफल भएका छन्। तर ती व्यक्तिहरूले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा गुन्जाएका थिए। त्यो नारा सीमित रह्यो त्यही राजनीतिक गर्नेहरूको लागि मात्र। यी र यस्ता प्रवृत्तिका व्यक्तिहरूले जतिसुकै चिप्ला भाषण गरे तापनि देश परिवर्तन हुनेवाला छैन। देश परिवर्तन हुनको लागि कर्मठ युवाहरूले आफ्नो देशमै रोजगार गर्न पाउनुपर्छ अनि मात्रै परिवर्तन हुन्छ। लाखौं युवाहरू सरकारसँग पासपोर्ट किनेर बाहिर विदेश पलायन भएका छन् भने कसरी देश विकास हुन्छ? काम नगरिकन देश विकास हुन्छ? काम गर्ने मान्छेलाई रोजगार दिन पर्यो नि, रोजगार भएको परिवर्तन हुन्छ। आर्थिक समृद्धिको भाषण गर्नेहरूको अनुहार धेरै हेरियो, तर जनताको अनुहार, जनताको जीवनशैली जस्ताको तस्तै, तर ती भाषण दिनेहरूको जीवनशैली रातारात फेरियो। पावर र पहुँच हुनेले यो देशमा जे गरे नि हुन्छ, भ्रष्टाचार गरे नि हुन्छ, अनियमितता गरे पनि हुन्छ, ठगी गरे पनि हुन्छ, जे गरे नि पच्छ। तर निमुखा जनताले, तपाईहरुलाई यादै होला, निमुखा जनताले एउटा लाइसेन्स लिन भुले भने पनि कारबाही हुन्छ, तर देश नै लुट्नेहरूलाई कारबाही हुँदैन यो देशमा। त्यसैले म यो पनि भन्न चाहन्छु, यो देश जसको शक्ति त्यसैको भक्ति भन्दा फरक पर्दैन।